मलाई देखाउने होइन क्या फेरि।
यहाँ मेरो साथी बटरफ्लाई, यता चाहिँ के हो, कमिला कुन्डा जस्तो हुनुहुन्छ त यो मास्क लगाएको।
यहाँ पुरा रेडी हुँदैछौँ है।
को स्पोन्सर मै हो, स्पोन्सर लगभग मै होला।
केही छैन नि झोलामा त।
यता तिम्रो काम। हेलो नमस्कार सबैजनालाई, अनि हार्दिक स्वागत गर्न चाहन्छु सपना सामी युट्युब च्यानलमा। कहाँ जानु लाग्यो र?
यति नै
अनि
के यहीँ जाउँ र यति।
आज चाहिँ न्यु इयर हो, 2083 सालको सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र 2082मा जे जस्तो भए पनि अबको 2083 साल नयाँ नौलो मजाको प्रगतिमय बन्नेछ जीवन। अनि सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। र त्यसै गरी धेरै लामो समय पछाडि मैले भ्लग बनाउने कोसिस गर्दैछु।
म देखेँ।
के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला र कोही च्यानलमा नयाँ हुनुहुन्छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यस पछाडि आजको हाम्रो न्यु इयरको प्लानको यसो केही सानोतिनो भिडियो हजुरहरूलाई देखाऊँ भनेर मैले चाहिँ यहाँ नुहाएर ट्याक्कै परेर सरसफाइ गरेर चाहिँ मैले भिडियो ओपनिङ गरेको छु। आजको भिडियो पनि छोटो मिठो हुनेवाला छ, सबैजनाले हेरेर साथ सपोर्ट गर्नुहोला। अब हामी चाहिँ जानको लागि रेडी हुँदैछौँ। यहाँ
मलाई देखाउने होइन क्या फेरि।
मेरो साथी पुरा यहाँ रेडी हुनुहुँदैछ। अनि म चाहिँ आधी भइसकेको छु, आधी भएको छैन, म नि बाँकी नै छु। अनि हाम्रो साथीहरूसँग नि कन्ट्याक्ट भइरहेछ, अब एकछिनमा हुन्छ होला। हाम्रो कोठादेखि यस्तो भ्यूहरू देखिन्छ फेरि दामी दामी। अनि अब ल साथीहरू, अब हामी चाहिँ निस्केको रेडी हो। वा मान्छे त फेरि हाई हाई। मेरो साथीहरू फेरि मेरो साथी हो, फेरि हजुरहरू फिदा नपर्नु होला है।
नभन्नु नि त्यस्तो। अनि
ए त्यस्तो भन्ने होइन रे, म त लग्दिनँ, त्यस्तो चाहिँ भन्ने होइन, लग्दिनँ, झोलामा अहिले लाउनु सक्छु, त्यस्तो भन्ने होइन रे।
बाक्स लग्ने।
म चाहिँ यहाँ हामी अब निस्केको दुईजना यहाँबाट, अरू अरू उतै उतैबाट कहाँ हो थाहा छैन मलाई। अनि अब जलजला गए जस्तो उहाँ मेरै गाउँतिर हिँडे जस्तो भए पो थाहा पाउनु, अन्त केही थाहा छैन। साथी सङ्गीहरूले कता कता लैजाने उतै उतै दौडिने हो भने। ल निस्क्यौँ। ल हामी चाहिँ निस्केको साथीहरू रुमबाट, हाम्रो घर यही हो, झ्याक्लाङमा देखिरहेको हाम्रो घर हो।
हामी भर्खर निस्केको।
अनि हामी चाहिँ उता चाहिँ बटरफ्लाई, यता चाहिँ के हो कमिला,
तपाईँ कहाँ हुनुहुन्छ?
यता बटरफ्लाई यता कमिला, अनि अरू अरू साथीहरू उता छन्।
रुममै हुनुहुन्छ?
हामी चाहिँ यहाँबाट हिँड्न लागेको है, निस्केको।
तपाईँ त इन्तजार गरेर आउनुहुन्छ।
अनि हामी एकछिनमा फेरि साथीहरूसँग मात्रै भेट्नेछौँ है त साथीहरू।
हामी अलि उतासम्म हिँडेर जानु छ।
हामी चाहिँ यो के हो गल्ली गल्लीमा हिँड्दैछौँ, ठ्याक्कै यो लोकेसन पनि ए जाखा रोड हो यो।
जात्रा रोडको गल्ली।
अनि अगाडि यस्तो छ गल्ली छ पुरै चोर बाटो जस्तो। पहाडमा त यत्रो बाक्लो बाक्लो रुख बिरुवा हुन्थ्यो, यहाँ त खोइ हाम्रो घरहरू मात्रै छ। अनि हाम्रो साथीहरूसँग भेटेको छौँ।
अनि त्यहाँ लाची लाची मन्दिर छ, लाची हो कि के मन्दिर हो,
लाची मन्दिर छ अरे यहीँ कतै,
उ त्यहीँनिर उयो।
हो यहीँ देखिराखेको छ यहीँनिर। पानी ए अटिँदैन हो, हामीलाई त हरन बजाइदिन्छ नि त यत्रो ठाउँ हिँड्ने।
त्यही त के हामी पछि यत्रो ठुलै टिप्पर लिएर आउँछौँ।
त्यसपछि थाहा हुन्छ। यहाँ चाहिँ अगाडि अगाडि ब्रिफिङ गर्दै जानु भइरहेछ। लाची मन्दिर, this is Lachi temple in Kathmandu. यो मन्दिरसम्म आइपुग्यो। अब आज धेरै चिजहरू देखाउन छ साथीहरू। साथीहरू हामी चाहिँ अझै पनि यही मन्दिरमै छौँ, 12 बजिसक्यो। अनि उहाँको साथीहरू, हाम्रो साथीहरू उहाँ यहाँ वेट गर्दै बसिरहेछन्। अब कहिले हो जाने
फल्गुनको फोन आयो।
यिनीहरू। साथीहरू भेटिनु भयो हो? होइन, म बनाउँदैछु, जानु। हाम्रो सङ्ख्या बढेर अहिले 2बाट 4 भइसक्यो है साथीहरू। अझै अरू साथीहरूलाई भेटाउनु छ, हामी जाँदैछौँ। अब के कति हुन्छ?
युट्युबमा सब्सक्राइब कति छ अरे?
1K ए 4K कति छ, धेरै छैन।
1K भएपछि त
मोनिटाइज त भएको छ तर भ्युज र उस धेरै छैन सब्सक्राइब। अब के गर्नु, यस्तै छ है साथीहरू। हामी यसरी हिँड्दैछौँ चर्को घाममा। म चाहिँ चस्मा लाएर कस्तो देखिरहेको छु। गल्ली गल्ली हिँड्दैछौँ हामी।
आउनु।
अँ आउँदैछु के म, हिँड्नु न।
यहाँ बस,
हुन्छ, यतै बस्ने, यतै बस्ने।
म त बस।
के छ त नि अरू?
हाम्रो गाडी अब आफै चलाएर जाने हो, आफै चलाएर जाने हो। गाडीले हामीलाई बोक्न नसक्ने भयो। अब हामी यहीँ गाडी कुर्दै बसिरहेछौँ साथीहरू। यसको काम छैन, मेरो हातले काम गर्दैछ, किन ल्यायो होला। ए हेलो,
सन्ध्याले हाई गरिरहेछ। यही सन्ध्या हो नि।
ल इन्ट्रोडक्सन दिनु न।
सन्ध्या हो नि, सन्ध्या बुढा मगर, बिन्दु युरिन त घरती मगर यिनी। अनि
तपाईँ गुन्डा जस्तो हुनुहुन्छ त यो मास्क लगाएको।
मलाई त चिनिसकेका छन् सबजनाले, देखिसक्नु भएको छ।
हामी चाहिँ गाडीको वेटिङमा छौँ साथीहरू। अब एकछिनमा हामी फेरि कहाँ जाने रे? हामी गोदावरी गएर भेट्छौँ। कसले रोक्न सक्छ अब? ल
म त गुन्डा जस्तो भएर मलाई चिन्दैनन्।
होइन, तपाईँले यसो साइन गरेपछि रोकिहाल्छन् झन् डराएर के।
उता बिन्दुले रोकेको चाहिँ रोक्नु सक्छ।
ऊ त्यहाँ माइक्रो चाहिँ आइरहेछ, कसको हिम्मत छ भनेर हामी यसो
जाँच गर्दैछौँ भन्नु न। जाऊ त जाऊ। 100 रुपियाँ कहाँबाट 100 रुपियाँ।
यसरी दौडिने छ भेडा बाख्रा जस्तै कति बिचरा हामी।
बिन्दु यता हेर। सन्ध्याले हेर, यिनी टिकटकमा एकदम भाइरल हुन्, भाइरल वाली हुन्।
अबदेखि चिनिराख्नु होला।
अबदेखि चिनिराख्नु होला, झन् भाइरल गरिदिनु होला। तर यिनी चाहिँ जाम जाम जाम, खलासी खलासी।
यता जाम जाम के जाम देखाउनु। नयाँ काम पाइयो, न्यू जब।
यिनी चाहिँ कहीँ पनि देखेको छैनन्, सामाजिक सञ्जालदेखि टाढा भएको है।
आज पहिलोचोटि मेरो भ्लगमा
सिए पढ्ने मान्छे भएर टाढा भएको थिएँ। यता हेर्थ्यो, आजै देख्यो होला नि तपाईँकोमा फर्स्टमा।
मान्छे। म त यहाँ आफूलाई पनि हराउँछ जस्तो लागेर डर लागिरहेछ।
हेलो, म आइरहेको छु के,
ल हामीहरू अब भेट भयो सगुन भाइसँग।
यता हेर ओइ,
हेलो, ओ हेलो,
यता हो के। हेलो,
सुन्दर यता हामी सबैजना भेट भयौँ यहाँनिर।
कहाँ जानु अरे?
ऊ माथि त्यो ए I love you हेर्नु, हामी उही तलै झऱ्यो नि हामीलाई माथि ल्याएर।
उता हुनुहुन्थ्यो क्या है?
अनि हामी यहाँ उभिएछौँ, गर्मी भयो। 1 2 3 4 5 6, मसँग 7जना।
कस्तो जाम है, के के लाग्ने अरू
थाहा छैन, ऊ यहाँले ल्याउनु भएको छ क्या समोसा छोरी र
टाइमर अब
म नि पुरा छ ल हामी
कस्तो चाहिँ पठाएको छ
म यहाँ छु मालिकनी,
मालिक नि।
मालिकनीको यहाँ बेजोग भइसक्यो,
मान्छेको भिड हेरेरै तनाव भइसक्यो हौ।
तनाव भइसक्यो। कति घन्टा हिँड्यो अझै टार्गेटमा पुगेको छैन। टार्गेट भन्दैनन् नि, डेस्टिनेसन, डेस्टिनेसनमा पुगेको छैन।
सो गाइस, ह्याप्पी न्यु इयरको मान्छेहरू त कति धेरै हो, कति धेरै हो। भित्र प्रवेश गरिसकेका छौँ। टिकट चाहिँ यो चाहिँ बोनस आएको पैसा है, 100 रुपियाँ
ए यहाँ गुराँस फुलेछ।
खानेर है। यहाँ है, यहाँ गुराँस पनि फुल्दो रहेछ अलिअलि राम्रो राम्रो, एउटा मात्र छ है गुराँस, लाली गुराँस मान्छेको पा।
नमस्कार, म सामानवाली हो।
सो हामी चाहिँ गोदावरी प्रवेश गऱ्यो। मान्छेहरू हेर्न सक्नुहुन्छ गाइस। हामी चाहिँ यहाँ पुरा रेडी हुँदैछौँ है गाइस। बिछाम त बिछाम, मेरो मोबाइल है। वाउ, चप्पल झिकेर है, चप्पल झिकेर तराई पिकनिक गइहाल्छ कि यहाँ त धेरै लाग्दैन। कति राम्रो आएको छ झन्।
मिसको त झन् कुरै नगरौँ, त्यो बाल पनि तल्किरहेको छ है।
ल यो लाएर खिच, यो लाएर, यो लाएर, यो लाएर खिच।
पुरै दामी होला। दिदी फेरि यता चप्पल झिक्दै।
आजको मेन मै हो। आजको यो ड्राई पिकनिकको स्पोन्सर मै हो भने।
होइन, स्पोन्सर यो बाबु हो।
कति।
हाम्रो।
अहिलेसम्मको क्यामराम्यान मेरो ह्यान्डसम भाइ थियो। चस्मा लगाऊ ल, ह्यान्डसम देखिरहेछ। अनि अर्को भाइ, अनि हाम्रो 1 2 3 4 5 6, मसँग 7 जना।
हामी बस्छौँ पनि होला।
हामी बस्छौँ पनि होला, मोजा खोलेर जुत्ता खोलेर। अनि के भन्थ्यो भने त्यो बिर्सेँ।
गोदावरी आएको।
गोदावरी आएको, ए अँ यो गोदावरी हो है, गोदावरी आएको हामी।
गोदावरी बनैमा।
गोदावरी बनैमा राख्छ मलाई मनैमा।
अब यसमा लाउनुपर्छ।
यो क्यामेरा मैले किनेको पनि भने यो आजको यो ड्राई पिकनिकको स्पोन्सर म हो भन्न लाग्थेँ, फेरि मन दुखाउन भनेर भनेर। आजको स्पोन्सर लगभग मै होला नि।
केही छैन नि झोलामा त? कहाँ झोला? यो झोलामा केही छ र?
त्यो उसमा त।
सुन्दर, आजको यो स्पोन्सर लगभग मै होला नि।
हजुर। तपाईँ
ल
यो सबै स्पोन्सर चाहिँ हाम्रो सपना दिदी।
हो यसो भन, यहाँ हेर्नेले नि गर्दो रहेछ भन्छन् नि मलाई नि देखेर, मालिकले गर्दो रहेछ भन्छन्। ल साथीहरू, हामी चाहिँ यहाँ अब खानपिनतिर लाग्दैछौँ।
के तर घाम लाग्यो
चस्मा ल्याउ त, फेरि आँखा देख्दैन। चिन्नुभयो साथीहरू, चस्मा लाएँ मैले चाहिँ।
कि त्यहाँ चेन्ज गर्ने हो कि उता चेन्ज गर्ने हो?
लोकेसन गइहाल्ला त यो घाम कि के हो, मलाई त्यस्तै लाग्छ।
जान्छ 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 क्या।
अनि हामी चाहिँ यहाँ अब खाँदैछौँ। खाँदाखेरि त के देखाउनु हो र है, एक्लै एक्लै खाइन्छ।
मेरो जुत्ता पनि गनाइरहेको रहेछ।
हजुरहरूले फेरि तिम्रो चाहिँ अब यसले यहाँ टिपेर नखाऊ है।
अब यसमा राख्नु के डन्डी, यसमा उ त्यहाँ राख्ने अनि त्यसपछि यता देख्नु।
अनि डन्डीमा ल डन्डी डन्डी,
डन्डीमा राख्ने कि टक्क बनाउने पुटिटि होला अहिले।
यहाँ घाम भयो के
त्यसलाई डन्डी नै भन्छन्। डन्डी
होइन होइन,
डन्डी
स्ट्यान्ड भन्छ, स्ट्यान्ड।
डन्डी। सुरुमा के
बिहानैबाट सबै भ्याउनु भयो।
हाम्रो प्लान अस्ति नै थियो नि त।
अस्ति नै थियो, यहाँले चाहिँ टक्क बनाउनु भएको छ। यहाँले चाहिँ
धेरै लिनु भएको छ मिनाले।
यो के खोल्नु न। आजको हाम्रो न्यु इयरको ओपनिङ यसरी हुन्छ है साथीहरू। अब सबको आफ्नो आफ्नो तरिका हुन्छ होइन, हाम्रो तरिका यस्तै।
मैले खोल्ने तर यहाँ भएन कि घाम भयो के।
खोल्नु
तरिका आँटा छैन।
घाम भयो। तपाईँको र मेरो कलर एउटै छ कि उजे यो ठिकै हुन्छ घाममा, यो क्यामेरामा देखि।
ए हेर त यहाँ के त।
सिबास सिबास, यता तिम्रो काम हेर त।
के के त
ह्याप्पी न्यु इयर नभएको अवस्था हो यो।
दब्बे छ।
सुन्दर हेर न, यहाँ छैन,
मैले अघि नै शङ्का त यो टाइट वाला
थियो।
पग्लेछ।
हालिदियो भने पनि नमाने नि त त्यहाँ।
के लुज थियो होला के?
अब यो केक हो होइन।
अब यो केक बिग्रे पनि नबिग्रे नि न्यु इयर मनाएकै हो हामी है।
साथीहरू, यो केक चाहिँ हामीले एकदम टाढाबाट ल्याउँदाखेरि यसमा ह्याप्पी न्यु इयर 2083 लेखेको थियौँ। त्यो चाहिँ मेटेछ, बाटोमै पग्लेछ, त्यसैले चाहिँ मैले चाहिँ नदेखाएर यसरी केक बाँडिराखेको छु। साथसाथै हाम्रो आइटमहरू मैले यसरी बाँडिराखेको थिएँ। अनि साथीहरू एकदम इन्जोय गर्दै हुनुहुन्थ्यो र यस बेला हामीले चाहिँ स्पिकरमा गीतहरू बजाइराखेको थियौँ। सो कपिराइट लाग्छ भनेर मैले त्यो गीतलाई म्युट गरेको छु है साथीहरू।
ल अब खाने है। ल साथीहरू, हाम्रो अब सुरु हुँदैछ।
साथीहरू, हामी चाहिँ यसरी रमाइलो गर्दै इन्जोय गर्दै खाँदैछौँ। हामी एकअर्काको लागि सबैजना लगभग नयाँ नयाँ नै थियौँ र धेरैजसो भिडियोहरूमा चाहिँ साउन्ड हटाउन परेको छ, किन भन्दाखेरि आजको माहौलमा चाहिँ सबैतिर गीत बजिराखेको थियो। त्यो भएको कारणले चाहिँ कपिराइटको डरले चाहिँ साउन्डहरूलाई चाहिँ हटाउन पर्ने भएर मैले पछाडि साउन्ड कभर गरेको छु। त्यति राम्रो त भएको छैन, त्यही पनि हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ, त्यसको लागि म एकदमै खुसी छु।
Go. 1 2 3 go. अब चाहिँ हालौँ, सबले हालौँ त। यता अगाडि खानुभएछ फेरि। खाएर यहाँको।
ल हाम्रो चाहिँ यहाँ खानपिन सुरु हुँदैछ है। यसरी तिमी किन बाहिर?
म गाजर खाँदैछु।
म गाजर खाँदैछु। अनि हामी अब खानपिन सुरु गर्दैछौँ। यो तिम्रो हो नि?
होइन,
कसको?
चमच मात्र हो मेरो।
अनि यो खाना
मेरो चमच मात्र होला दिदी।
तिम्रो चमच हो? यो पनि खाऊ ल। म चाहिँ मोमो खायो।
छिटो खानु न। छिटो छिटो खामै। फाइनली हाम्रो फिनिस भयो।
साथीहरू हामी चाहिँ यो कहाँ आएको रे?
गोदावरी।
गोदावरी आएको। अनि यसो पिकनिक सिकनिक, अरे पिकनिक होइन, ड्राई पिकनिक मलाई मनैमा भन्ने।
गोदावरी बनैमा राख मलाई
हामी चारजना यहाँ डन डन जेन्जीहरू आएछौँ है साथीहरू, यसो यहाँ राउन्ड लाउन। अब
म चाहिँ त्यो लुङ्गी लगाएको ऊ हेर्न जानु लाग्यो, केटी हेर्न जानु लाग्यो।
ओ लुङ्गी लगाएको केटी खुब मन परेको छ मेरो सानो भाइलाई चाहिँ। सो उसले चाहिँ त्यही मान्छे खोज्दैछ। म पनि आफेवाटल दी, आफेवाटल।
दिदी।
ए आका पुल्टो खिचिने दे होगा पुल्टो।
साथीहरू अनि यो घरभित्र के रहेछ भनेर हामी यसरी भित्र गयौँ। अनि भित्र गइसकेपछि यो घरभित्र के रहेछ भन्दा यहाँ पनि बोट बिरुवा नै रहेछ। यहाँ अलिकति पानी अनि सबैतिर यो गमलामा बोट बिरुवाहरू राखिराखेको रहेछ। खै यो किन हो मलाई पनि थाहा भएन, मलाई पनि एकदम नयाँ नौलो लाग्यो। यो सिसै सिसाको घरभित्र तर यस्तो रुखहरू रहेको छ। अनि त्यसै गरी मैले यहाँ माथि सिकाउँदैछु, यो रुखहरू अग्लो भएर माथि सिसादेखि बाहिर जानु नपाएर कस्तो बिचरा जस्तो लाग्यो मलाई। सो मैले हजुरहरूलाई देखाइराखेको।
गाइजहरू घुमे जस्तै भएन हाम्रो टोलीहरू। स्यु स्यु स्यु। यता घुम्नु भनेको भएन। हामी चाहिँ गोदावरीबाट फर्किँदैछौँ। कस्तो भयो घुमाइ?
एकदम मस्त,
आम्मामा, हो र।
धेरै खाना खाएको।
पछाडि कस्तो भयो घुमाइ, कस्तो भयो?
एकदम राम्रो।
यता
तर उल्टो बाटो बेस्ट।
उल्टो बाटो बेस्ट। कस्तो ए
मालिकलाई त छुट्याउने कुरै हुन्न है फेरि यहाँनिर।
अनि कस्तो हामी अब निस्केको ल।
हामी अब निस्केको साथीहरू, आजको भिडियो कस्तो लाग्छ है? अब सकिन जम्मा 2-4 मिनट बाँकी छ। लाइनमा सकिन 2-4 मिनट।
लाइन हाम्रो टोली यही हो।
म चाहिँ फोहोर बोकेको छु यहाँ, फोहोर मलाई हो यो। अब फर्काएर लाने हो, बाहिर भित्र फाल्न मिलेन।
फोहोर होइन, खानेकुरा हो, खानेकुरा हो
यो होइन, यी यो फोहोर सबै सोरेर मलाई बोकाएको ग्रुपले।
सो हामी चाहिँ गोदावरीबाट निस्किँदैछौँ है। गोदावरीलाई bye bye, Godavari bye bye. होइन होला के हो?
सो गाडी चाहिँ सब प्याक भइसकेको छ है गाइस। ओ गाडीहरू सब प्याक भएको छ, हामी कसरी जाने हो? के के हो यस्तो? किन्ने हो, फ्रीमा हो? कस्तो आइटम है यस्तो डेन्जर है, यस्तो राम्रो राम्रो छ कि है। जहिले यस्तै हुन्छ कि,
कोही गाडीले लगेन भने म
जहिले यस्तै हुन्छ कि। हेलो, सोचे जस्तो कहिले हुँदैन के। छैन त पैसा, किन्ने हो बिस्तारै। राम्री मान्छे देखाइस्यो,
तपाईँको भ्लगमा फेरि कुक्ला के खाइदिउँला नि।
भाइरल बनाइदिस्यो हाम्रो दर्शकबिन, भाइरल गराइदिस्यो हाम्रो राम्रो मान्छेलाई भाइरल गराइदिस्यो। निस्किन मास्क लगाएको। ए अनि मलाई खै त।
Bye bye Sagun, bye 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 bye.
Bye bye
ल अब हामी छुट्यौँ, अब हामी घरतिर लाग्छौँ। भाइहरू चाहिँ बाइकमा हो, हामी चाहिँ पब्लिक गाडीमा जाने हो। सो हामी हिँड्दै जाने अनि भाइहरू गइहाल्यो। अब हामी गाडी भेट्छ भेट्दैन थाहा छैन। मान्छेको यहाँ जमात यस्तो छ, जमात।
ओके।
साथीहरू चाहिँ यसरी हुल्लेर बस्न पर्ने अवस्था आयो। हेलो, कहाँ हो? गाडीमा प्लेनमा छौँ साथीहरू। यहाँ मेरो क्यामेरा फोहोर भएर छ है अलिकति। अब के गर्नु, 2083 सालभरि यस्तो हुल्लिने भयो। उपारि यसो छ ट्रेन। यो साल त झन् राम्रै बित्ला भनेको त सुरुवाती नै बेकार भयो। अब जिन्दगी यस्तै चल्ने भयो। हाम्रो ग्याङ 1 2 3 4 5 जना छ। अगाडि यस्तै छ, हामी यस्तै छौँ साथीहरू। यो बोतल लाने हो क्या रुममा? यहाँ कति धेरै हामी त यस्तोमा हुल्लेछौँ, यस्तोमा मेरो गाउँमा होइन नि त्यो साथीहरू, तर यहाँ काठमाडौँमा आएर यसरी हिँड्न पर्ने भयो। मान्छेको सङ्ख्या ऊ गाडी नपाएर हाम्रो गाडीमा चढ्नेको सङ्ख्या अझै पनि हजारौँ छ। हाम्रो अवस्था चाहिँ एकदम नाजुक अवस्थामा छौँ। अहिले जिउडा पुगेछ पुगेन थाहा छैन, जिउडा पुगेछौँ भने भेटौँला। अब यही सिद्धियो भने सक्यो।
त्यस्तो नभन्नु न।
ए यस्तो नभन्ने।
बिस्तारै बस ल।
ल चस्मावाला बच्चाहरू पनि छ, ठुलावाला पनि छ। हजुर हेर्नु न, यहाँ टाँसेको मेरो नि यहाँ यो टाँस्यो, यो साथीहरूको चाहिँ साँच्चै जिन्दगानी दर्पण छ।
यस्तो धेरै नखाने भए हुन्थ्यो।
कति राम्रो हो, हामीलाई लान मिल्दैन र यो गाडीमा।
उयो
नहेरौँ है, हाम्रो बेजोग अवस्था नहेरौँ।
अब हामीलाई चढेको उपारी जस्तै भयो हुन्छ त अनि
83 साल यस्तै सरर चल्ने भयो साथीहरू। मलाई चाहिँ सास फेर्न ढौ भयो, अरू ठिकै हो, राम्रै चलिरहेछ जिन्दगी।
सिन हो बाबा। सास फेर्न नबिर्सिनु होला है। यो स्कुटर बाइक भन्दा हाम्रै गाडीमा रमाइलो छ। आया, तर म चाहिँ यहाँ पुरा सिधा भइसक्यो साथीहरू। अब साथ 83 सालभरि हामी सँगै हुन्छौँ यो गाडीभरिको।
ल साथीहरू, हामी आइपुग्यौँ कोठामा। आजको नयाँ वर्ष यस्तै भयो। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु।
सालभरि यस्तै हुन्छ।
सालभरि यस्तै हुन्छ जसलाई। अहिले चाहिँ खासै त्यति बोल्ने मुडमा पनि छैन है साथीहरू। अब चाहिँ भिडियो एडिट सिडिट गरेर अलिक ढिलो आउन सक्छ, वेटिङ गर्नु होला। अनि यता चाहिँ सिकिस्तै हामी कस्तो गाडीमा आयौँ हजुरले देख्नु भइसक्यो। अब चाहिँ हजुरलाई के सजेसन छ भने यदि काठमाडौँमा बस्ने कोही हुनुहुन्छ भने 1 गते चाहिँ कोही पनि नजाँदा अलि राम्रो होला है। किन भन्दाखेरि त्यो गोदावरी अनि खुट्टाको एउटा खुट्टा राख्ने ठाउँै नभएको नि, बाब्रे।
गोदावरी गोदावरी नजाने 1 गते।
त्यो ठाउँ चाहिँ एकदम दामी हो, अरू बेला जानलाई चाहिँ एकदम मजा हो, तर यो 1 गते चाहिँ एकदम भिडभाड हुँदो रहेछ। त्यहाँ पिकनिकहरू जान चाहिँ एकदम राम्रो, तर ठाउँ चाहिँ बब्बाल रमाइलो राम्रो छ।
त्यसमा
तर पेलापेल मान्छे, को मान्छे कहाँको के, म हरायो भने म आफूले आफूलाई चिन्नै नसक्ने बसन्ते। अनि अहिले अनि त्यसपछि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। अनि त्यस पछाडि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। त्यसै गरी मेरो भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। म भिडियो चाहिँ अलि टाइम टाइमको लिएर आउने गर्छु, कमेन्ट गर्नुहोला है त। Bye bye.